होइन, सगरमाथा त उता तल पृथ्वीनगरतिर पो त।
यो बाटो गएको
हेलो सम्पूर्ण सबैमा हजुरहरूलाई मेरो आजको नयाँ ब्लगमा स्वागत छ। आजको ब्लग रहेको छ पाहुना गोलधाप जाने। खास चाहिँ हामी हस्पिटल गएको, हस्पिटलमा थुप्रै टाइम लाग्ने भएर गोलधाप हिँड्यौँ। यो चाहिँ रहेछ
यहाँ चाहिँ रहेछ हल्दीबारी। ए हल्दीबारी बजार।
हल्दीबारी बजार यो रहेको छ।
कता यहाँबाट जानु?
गोलधाप जाने बाटो त्यही हो, गोलधाप।
यो चियानघारी हो।
ए यहाँ चिहान
यो खोइ के सगरमाथा के हो के भन्छ?
यो गर्नु सगरमाथा होइन यहाँको यस। अनि सगरमाथा यता होइन, सगरमाथा त उता तल पृथ्वीनगरतिर पो त।
यो बाटो गएको थियो खै उयो पृथ्वीनगर जाँदा।
ए पृथ्वीनगर जाँदा सगरमाथा अर्कै हो, त्यो उयो के अरे कोनि के पुल भन्छ हौ, त्यो बेउनिया पुलको यता साइडमा छ क्या त्यो। मैले त त्यो घर छेउमै छ त गाउँ छेउमा। यहाँको स्वागत छ भनेर हल्दीबारी गाउँपालिका।
यो चाहिँ गोलधाप गेट साइड गोलधाप।
यो कता हौ
यता होला जस्तो लाग्यो मलाई उता।
बुवा? गोलधाप कता हो यहाँ?
ल ल ल साथीहरू, हामी चाहिँ गोलधाप बजार आइपुग्न लाग्यो स्कुटरमा।
सरर आउँदै थियौँ, धरर भयो अब।
भद्रपुर हो, भद्रपुरबाट गोलधाप के अरे हल्दीबारी आउनु 15 मिनट लाग्यो।
साइकलको चाहिँ
भद्रपुरबाट के अरे हल्दीबारी आउनु 15 मिनट।
हल्दीबारी आउनु पर्ने साइकलको चालमा आयो, यहाँसम्म आउनु चाहिँ लाग्दैन। गोलधाप चाहिँ आधी घन्टा 25 मिनट आधी घन्टाको बाटो रहेछ।
सामनेतिर
घर चाहिँ यता छ। गोलधाप पनि राम्रो
यो चाहिँ गोलधाप स्कुल,
यो रहेको छ गोलधाप।
जनजागृति माध्यमिक विद्यालय न।
गोलधाप बजार चाहिँ कता हो?
ए यहाँ
खै के
यहाँदेखि यता हो घर चाहिँ। यहीँ किन्ने, यहीँ के किन्ने?
यहाँदेखि चाहिँ हो?
अँ
अनि गोलधाप बजार चाहिँ कहाँ हो?
ऊ यता बजारहरू लाग्ने ठाउँ चाहिँ हेर्नु जाने।
हेर्नु होइन, फलफुल लगिदिनु पर्छ होला नि त, के लगिदिनु म त?
बजार त यतै हो नि।
होइन होइन,
यता जानु आँटेको के?
के लगिदिनु त अनि?
यो चाहिँ मेन गोलधाप चोक भकुण्ड गयो रहेछ। ऊ यहाँ पर राम्रो रहेछ।
यहाँ पनि छ।
ल यतिकै
है यत्तिकै बनाएको नि। के लगिदिनु दिदी?
देखाउन मिल्दैन कि बा।
यो ड्रागन फ्रुट चाहिँ कसरी हो?
450, त्यो 170, त्यो 150।
झोला दिनुहोस् न। मैले छानेको त जहिले अमिलो हुन्छ हौ, के भएको?
यसो अलिक फोक्रो फोक्रो यस्तो भएको छ।
म चाहिँ फेरि चिल्लो पोटिलो चाहिँ मिठो हुन्छ होला जस्तो लाग्थ्यो।
यस्तो खक्लो खक्लो भएको छ।
मिठो हुँदो रहेछ। हामी पुरा चिल्लो टाइपको ल्याएको क्या अस्ति मैले किनेर सबै भरे त अमिलो पो हुँदो रहेछ त्यो चिल्लो त। अहिलेसम्म चिनेकै थिइनँ। ए हो, 1 केजी हो।
ल अब
मेरो पछि घरको बाटोतिर लाग्छ। उतो बाटो होइन?
ए होइन, यतापट्टि। उता पनि छ। यहाँ त पहिले पुरानो घर टाढे। हेलो, हामी चाहिँ हाम्रो साइली फुपूको घर आइपुग्यौँ है, जुदेन दाजुको घर, नयाँ घरमा।
पहिला घर चाहिँ कहाँ थियो?
यता पछाडि यहाँ।
यता।
ल।
पहिला घर चाहिँ उतो हो भत्काएको।
अँ, यहाँ थियो त्यो भत्काएको।
ला, अनि ढोका चाहिँ के गरेको यो? यो ढोका चाहिँ मेरो त फर्स्ट टाइम हो। This is my first time.
साल दिदी
यताबाट हौ, मेन गेट यो हो।
होइन, बाहिर हुनुहुन्छ कि भनेर।
भित्रै हुनुहुन्छ होला। यो रहेको छ मेन गेट। अब ढोका खोल्दैछौँ हामी यहाँदेखि भित्र जानलाई। पुगेको छौँ हामी घरमा। मान्छे चाहिँ घरमा हुने जस्तो छ। यस्तो गर्नु। ए, चेनहरू लगाएर छोडिरहनु भएको रहेछ।
फिनिसिङ त चाहिएको। साल दिदी,
छोडिरहेको छ।
ए साल दिदी, औ त्यो चाहिँ कलेज है।
छैन हुन त यहाँ चाहिँ सालदिदीहरूको रुम हो। यो चाहिँ हाम्रो बुवाले लगाएको जस्तै टाइपको लगाएको रहेछ। टोइलेट बाथरुम यता बेड रहेछ। ह्यान्डलहरू राम्रो लगाउनु भएको रहेछ।
अनि बाहिरबाट लक लगाएको थियो होइन ढोका?
कति सानो।
हँ?
अँ, होइन, यस्तो घोडाको छ, चुकुट त थिएन।
कसरी भयो? ए कहाँ जानुभएछ हौ साइलो दिदी, साइला फुपा चाहिँ?
यो त कति सानो कोठा रहेछ। अनि पो हुन्छ होला भनेर सोचेको थिएँ।
ए
यता चाहिँ रहेछ बाल्कनी। बाल्कनी जाने ठाउँ बेग्लै रहेछ नि त।
ए यता बेग्लै रहेछ नि त।
यसले रिप्रेजेन्ट गर्छ गुरुङ बुद्धिस्ट हो भनेर। छिमेकीको घर यसको त यहीँ रहेछ। उता चाहिँ पहिलाको घर भुइँटाडे थियो कि त्यस्तै थियो।
त्यो होइन, टाढै थियो यतापट्टि। उयो थियो नि, उयो खाली जग्गा छ नि त्यहाँ। ए होइन, कहाँ पो थियो? यता त खाली नै थियो त, अलिकति अगाडि थियो।
अनि यहाँ बनाउनु भन्दा त अझै त्यहीँ चाहिँ ठिक थियो होइन नि, चोकमा
त्यहाँ खै जुनदाले सटरै सटर भएको उयो बनाउने भन्दै थियो त, कहिले त भाडामा लाउने खालको क्या।
बरु त्यहीँ चाहिँ घर बनाएको भए ठिक आउँथ्यो।
अन्त सालीहरूले त त्यहीँ बनाउने भनेको जुन दाजु नमानेको अरे। स्कुलको केटाकेटीहरू
साँझीलाई थाहै छैन क्या।
ए
घरको मान्छे चाहिँ उहाँ हुनुहुन्छ, जुम गर्नु न। घरको मान्छे चाहिँ उहाँ हुन्छ, पाहुना चाहिँ यो माथि टाउकोमा। घरको मान्छेको त घरमा आउने मान्छेलाई चाहिँ थाहै छैन, घरको मान्छे चाहिँ आउट, पाहुना चाहिँ इन अरे।
उहाँ आउँदै गरेको नि नचिनेको।
आँखामा स्कुटी देख्दा भन त को को भन्ने भयो।
म त अन्त मान्छे नै भिडियो गर्ने छु। चिन्नु होइन क्या अझै हामी यहाँको?
अहिले चाहिँ चिने नि नि आउनु
कहाँ जानुभएको?
कहाँबाट बाउ लगाएर आइपुग्यो यिनीहरू?
कहाँ जानुभएको अहिले?
ए यहीँ वल्लो घर पल्लो घर दुख्दैछ।
ए
पाहुनाले चाहिँ संसार कुना काप्चा चारिसकिसकिसक्यो।
फुपा पनि हो, मेरो पछि पछि गरौँ माछा घरमा बसिरहेको।
ए उहाँ घर धनीहरू चाहिँ उता उता पर पर
त्यहाँ के ट्र्याक्टरवालालाई जोत्नु ओर्नु के के
ए उहाँ बसिरहनु भएको रहेछ।
उहाँ हुनुहुँदो रहेछ फुपा चाहिँ रुख मुनि।
भन्दै के के भन्दै पछ्याउँदै गएको मरहरूले कहाँ त्यो
उनीहरू गफ गर्दै बस्दै बस।
यो पनि सबै साँधेदेखि होला नि।
यति एरिया होला नि,
कलेज चाहिँ जाने बाटो कहाँ छ?
खै उता बिचमा होला नि।
के हेलिकप्टरबाट टुङ्लुङ्ग झर्नुपर्ने त्यहाँ चाहिँ। अनि काहीँ पुरा त्यो त कलेज चालु नै भएको छैन जस्तो छ।
छैन, चालु भएको छैन, पहिले नै त्यस्तो देखेको थिएँ पहिले।
तर कलर लगाएर यो ढोका लाउनु है, यो ढोका लगाउनु, पर घरको ढोका निकालेर।
यहाँ हाम्रो भ्लग भ्लग अरे यता।
ल भाग्यमानी हुन। देउरानी जेठानी कहाँबाट
होइन, सम्झिनु चाहिँ कतिचोटि सम्झिसकेको नि आउनुको लागि होइन।
सम्झिँदै पानी सम्झिँदै
एकचोटि चाहिँ सम्झि उयो गर्नु न, यहाँदेखि यता बिरामी हेर्न गएको थियौँ क्या, अनि यहाँ पनि कोसेली सोसेली बोकेर आएको भरे त त्यो त उता पो तल पो रहेछ। यहाँ गोल्दा चाहिँ यता माथि भरे त्यो चाहिँ नाम त के पो हो त्यो त, के पो नाम गरेको ठाउँमा हो त्यो र यहाँ म त सँगै पो होला भन्दै थिएँ क्या।
दुईजना आएको थियौ त्यति बेला नि।
होइन,
म एक्लै मम्मीसँग आएको। यता तलकोलाई के भन्छ?
हल्दीबारी।
त्यो हुन्छ तेरो चाक्ला धागो टाँगेको जतिकै आउँछ नि यहाँ त।
ए होइन,
अँ, ओम साईबाट त पुरै सिक्दै।
धागै टाँगेको जति त्यही ग्राउन्डबाट निस्केपछि त
अँ
चिन्नु भएन। जुनु भँदैनी।
नमस्ते दाजु, म चाहिँ बुहारी
भनेको जुनु भनेकै चिने कि चिनेन फेरि।
चिन्नु भएन?
बुहारी बुहारी
म जुनु हौ, जुनु, उमेशको बहिनी।
भँदैनी भन्नु न।
जुजु
केर्खाको। चिन्नुभयो अब चाहिँ?
कहाँ आइपुग्यो?
उता घरबाट आएको।
उमेशको बहिनी
यता चाहिँ ऊ चाहिँ मेरो देउरानी। के पो पर्छ?
को अरे?
उयो बुहारी हो जेठाजु,
ए
उमेश
म चाहिँ उमेशको बहिनी।
माथि हरि काकाको उयो भन्नु न। ला चिन्नै छोड्नु
होइन, बुझ्नु
हरि काकाको बुहारीहरू हौ दुइटै
मङ्गलबारे
मङ्गलबारे धुलाबारीदेखि माथि।
मङ्गलबारे
मङ्गलबारे।
त्यता बुझ्नुहुन्न अहिले, भरे बुझ्नुहुन्छ होला।
बस
अनि हाम्रो जुनु अनि उमेशको बहिनी माथि हरि काकाको बुहारी होइन, धुलाबारीको काकाको बुहारी होइन?
छोराबारी काका
बिर्सिनु भएन।
हरि काका, हरि काका उहाँ धुलाबारीको मङ्गलबारेको माथिको।
हरि भनेर बिर्सिसक्यो।
खै उसको भएको हो कि नभएको?
भरे बस्नु अहिले,
बिर्सिनु होला नि, जुनीलाई त बिर्सिनु भयो आफ्नै भयो
भरे सम्झिनुहुन्छ। मलाई चाहिँ चिन्नुभयो?
जुनलाई चिने
ए
अनि बुहारी चाहिँ कसको हो त?
म कसको बुहारी हो थाहा छ? आयो फुपाले हँसिरहनु।
उहाँ काका, तिमीहरूको काका,
कहिले जानुभएको बिर्सिनु भयो, साइनै बिर्सिनु।
हजुरको काका छैन उहाँ।
सम्झिँदै हुन्छ।
सबै बिर्सिसक्यो,
धुला
बिर्सिनु।
कान्छी फुपूले लगेर गएको क्या हो हामीलाई। कतिचोटि गयो काका काकी कति आयो, काका काकीलाई पनि नचिन्ने रहेछ त्यसो भने।
बिर्सिसक्यो
आइजाइ भइरहेको भए पो चिन्छ त, बिर्सिनु भयो।
यसो नि आफ्नो बाबाको त बिर्सिँदैन त छोराछोरीले छोरा नै छैन, छोरा पनि छैन,
ल
काटेको कुरा त।
बुहारी पनि छैन, कहाँ कहाँ छैन।
ल ए छोराबुहारी नै बिर्सिनु भयो।
बडा राम्रो भएछ। बस बस बस।
आयो फुपाले चिन्नु
यहाँ बस्न दिएको दाजुलाई
थाहा छ होला हस्पिटल त।
अस्तिको सालमै एक हप्ताबाट नि बढी राखेर आएको
यहीँ भन्दै हुन्छ त नि।
हस्पिटल हल्दीबारीको
हल्दीबारी उता अलिक उता भद्रपुर
भद्रपुरको
हल्दीबारी भद्रपुर होइन
हजुर मेरो आज भोलि कहिले भोलि पर्सि कहिले जानु छैन
कहाँ?
दबाई।
अनि दबाई सकियो अनि छ त अनि दबाई हस्पिटलमा होइन, त्यो त उ त्यहाँ गाउँपालिकामा हो त।
यो पनि हल्दीबारी गाउँपालिका पर्छ र?
हाम्रो एकदम भद्रपुरै पर्छ।
ए
त्यो चाहिँ के छ खबर?
कसको?
के छ?
केर्खामा छ त ऊ, उसको घरबाट आएको उहाँ माथि काकाको बुहारी हो यो।
उता मान्छेको छैन।
ठिकै छ,
अनि कहाँ माइतमा बस्नु दिन्छ त अनि?
ठिकै छ। केटोखाको हालत पनि खबर।
हालत अरे, हाल खबर भन्नु न।
त्यो माइतमा सधैँभरि माइतमा बसेर हुँदैन।
माइत बसेर हुँदैन बुढो।
अहिले चाहिँ ठिकै हुन्छ फुपा?
बिचरा त अहिले त ठिकै छ। हिजो अस्ति कुन दिन हुन्छ राति निकै घ्यार घ्यार गर्दै थियो, म त बिमार हुने हो क्या हो फेरि भनेर भनेको धन्न।
2 वर्ष अगाडि जानुभयो होला हौ, 2 कि 3 वर्ष भयो होला हौ, 2 वर्ष, दुईवटा दसैँ अगाडि।
बिर्सिनु त बिरामी बिरामी भएर बिर्सिनु त।
अब तिमीहरू गाडी होला, जब जब बजार गएर किनेर ल्याऊ।
के अरे कति सालको हो दाजु?
8 साले अरे।
ए अन्त बुवाभन्दा त कति जेठो त नि, आमा 11-12 वर्ष जेठो हुँदो रहेछ।
11 वर्ष। बुवा 19 साल होइन?
तर पनि 80 वर्ष त पुग्नु भएको छैन त नि।
अन्त अहिले यस्तै हो नि, जिउ सबैलाई अब आफ्नो आफ्नो गुणा पनि हुन्छ नि त, बिमार पनि होला।
अँ बिरामले होला हौ नि। त्यो त 3 साले हो हाम्रो बढी बाथान तल बालुवाथान चलाएकै हुन्छ नि। बिरामी भक्कु भएकै गरेर होला दाजु त।
सुगर छ कि छैन फुपाको?
सुगर प्रेसर त थिएन खै, अस्ति अलिअलि सुगर प्रेसर भयो भनेर दबाई त दिएको रहेछ, खाँदैछ।
प्रेसर चाहिँ छ होला। अनि बुढी औँठाको नङ त नि फुपू ए के अरे फुपा र भदैनीको मिल्ने रहेछ त।
है तेरो पनि त्यस्तै छ।
एउटा चाहिँ यस्तो छ, हाम्रो ड्याडीको पहिले यस्तै थियो अरे, एउटा चाहिँ लामो थियो अरे कि।
यहाँ हेर्न अनि झन् मेरो अनि
अँ सालले खोइ सालको र मेरो सेम रहेछ हौ।
देख्यौ हामी बुढाबुढीको त झन् एउटा। यहाँ हेर्न यी
मलाई एउटा छोटो एउटा यस्तो लामो।
उहाँ त्यहाँ त
ए मेरो पनि त्यस्तै छ है।
ए
पहिले हाम्रो ड्याडीको पनि यस्तै थियो अरे हौ।
फेरि बुढाको पनि त्यस्तै छ होइन, जोती पनि यस्तै छ
दाजुको पनि त्यस्तो रहेछ,
ए जोदितको त उस्तै डल्लै डल्लै छ नि त, छोटो छोटै।
नानीको।
प्रायः नै त्यस्तै त्यस्तै टाइपको छ।
होइन दुइटै हो भन्छ नि।
तपाईँको चाहिँ एउटा लामो रहेछ नि त।
मेरो एउटा लामो एउटा छोटो।
यी मेरो एउटा लामो छ नि त, एउटा छोटो क्या।
सेम। अनि फुपू भँदैन यस्तै।
फुपाको ऊ चाहिँ उस्तै छ बराबरी नि,
खोइ फुपाको चाहिँ अँ जोदितको नि यस्तो बराबरकै छ नि त
अँ
डल्ले डल्ले छ
क्या।
यसो जात एकै जातको खालको,
तर
तपाईँको र मेरो चाहिँ सेम छ, एउटा लामो छ एउटा डल्लो।
एउटा लामो, यो छोटो चाहिँ मोटो न मोटो थ्याप्चे माछाको टाउको जस्तै छ।
अँ
उताको चाहिँ फेरि लामो खालको रहेछ।
यो चाहिँ फेरि के हो लामो पनि फेरि कुन खाले लामो, यो त बेसी अब दुखियाको हात यस्तै हुन्छ होला नि।
छोटो डल्लो खालको छ क्या टाउको।
लु जाऊ त केटी हो तिमीहरू, यहाँ बजार पनि घुमेर आऊ, उयो पनि किनेर ल्याऊ, अन्डा किनेर ल्याऊ। ल जाऊ है, तिमीहरू सक्दैन अहिले,
म जान्छु अहिले
अब दाजु पो जान
बेर लाउँदैन त जा भन्दा पनि कहाँ हिँड्न त राम्रो सक्दैन।
अँ बिचारी।
होइन, जान आँट्नु भएको थियो क्या।
साइकलमा फेरि जा भन्छ कि भनेर होला नि उसलाई। अब म त्यो नहिँडिकन छोड्दैन, अनि यसो पठाउँछु नि त म, पठाउनु त।
होइन त्यो एक्सर्साइज पनि हुन्छ अलिअलि, तर उयो चाहिँ हुन्छ, डर हुन्छ भने।
अनि अहिले त आँखा देख्दैन अरे, बिहान हिँड्छ कि अघि बिहान उता।
गोल्दा बजारको हटिया। ए यता मन्दिर पनि रहेछ नि।
सेम यो त अस्ति तपाईँको चन्द्रगढी जाँदाखेरि यस्तै थियो, यस्तै कपडा किन्नु गएको ठाउँ चन्द्रगढीमा क्या।
के
यता बजार, बजारदेखि यता उकालो अनि मन्दिर सेम यस्तै सेम हौ सेम। लोहोर लिने
त्यो उ यता रहेछ हौ।
सेम।
उता नि त। यो के बार बजार लाग्छ?
मासु पाउने
ए मासु कहाँ पाउँछ कुखुराको? त्यतै। ए यो के बार लाग्छ बजार? बजार के बार लाग्छ? सोमबार, शुक्रबार? शुक्रबार र सोमबार। ए शुक्रबार र सोमबार लाग्ने रहेछ बजार चाहिँ। हजुर उयो मन्दिरको छेउमा अरे।
यहाँ झालमुरी एउटा बनाउनु लगाउँ न एक ठाउँ। को हुनुहुन्छ यहाँ? झालमुरी बनाइदिनुहोस् न। यता बस्नु। यो चाहिँ गोलधाप बजारमा खाएको चटपटे हामीले।
भाइरल हो क्या दाजु पनि।
यत्रो पिच बनाएर त बिचमा यति यति चाहिँ के राखेको होला नि, त्यो पनि पिचै भयो नि।
कहाँ?
त्यहाँ पर।
उता? उता जाने ठाउँमा त्यस्तो छ? खाली भएको जाने?
होइन होइन, अघि आउँदा आउँदै बाटो 1 किलोमिटर जति चाहिँ पिच गरेको छैन। अब कहाँसम्म गरेको? मरे। फेरि अर्को भाले मेरो दिन आयो भन्दैछ। म त छिटो मरिहाल्छु, सबै बिगार गर्छु भन्छ अरे कुखुराले त्यस्तो।
आइसक्रिम पनि तपाईँकै हो?
यस्तोमा चाहिँ खानु घिन लाग्छ क्या, केटाकेटीले गर्दै लेख्दै गरेको हुन्छ नि त, गर्दै लेख्दै मलाई त। 50 रुपियाँ रे।
लिएर आउँछु।
यहाँनिर चाहिँ फ्रेस हाउस छ।
मजा लाउँछ नि त त्यहाँदेखि त, अहिले उसलाई गर्मी भएर।
भित्रको अलग्गै बनाउँदा चाहिँ घरफर हुँदैन नि।
म त कहिल्यै लाउँदिनँ त त्यो मोजा लगायो भने नि पोल्नु थाल्छ खुट्टा। मलाई त यस्तै चिसैहरू यो राम्रो लाग्छ क्या।
घुँडा दुख्दैन नि?
अँ, दुखाइ छैन अहिलेसम्म त।
ए।
त्यसैले चाहिँ घुँडा दुख्नुभन्दा पनि यो चाहिँ कम्मर चाहिँ दुख्छ हौ, दुख्नु चाहिँ, तर के तर यो चिसोमा बसेर त होइन, मेरो त बर्खामा पनि दुख्छ, मेरो दुख्नु पनि दुख्छ।
मलाई घुँडा दुखेरै हुँदैन चिसोमा त, पैताला दुखेर, घुँडा दुखेर।
के ल्यायो? अन्डा ल्यायो, मासु ल्यायो?
उयो आधी केजी उयसको कुखुराको।
मासु लु लु, कसरी बनाएर खाने खानु। बाख्रा सार्नु गएको, बाउनीहरूको एकछिन गफ सुनेर बस्छ, फेरि म त अनि तिनीहरूलाई खुवाउँदै फेरि घरमा त पाहुना आएर आयो, बाउनीहरूलाई त खुवाउँदै कुदेको बनाएर खाऊ भने।
कटिङको छुरी चाहिँ बाँध्ने छ नि त।
नाचेको नाचेकै पार्टी बिहा मात्रै गर्नु
घरमा पनि थुक्पा, गोलधापमा पनि थुक्पा, केर्खा गयो भने नि चाउमिन। यो चाहिँ हाम्रो एकदम खत्रै रेसिपी हो क्या मासेको। घरमा नि थुक्पै थुक्पा।
किन नि
काँटै काँटा दुइटा दिनुपर्छ त।
यो होइन, अहिले फेरि उसमा हालेको होइन हौ, अहिले त राखेको मैले।
खान्न चिसोहरू त्यति। ल पनि नखाने, जुन खानुहुन्छ अरे 3 बज्यो।
हँ? छ सानोतिर। फ्रिज पनि फ्रिज भन्नु मात्रै छ। अँ, त्यो बोटमै फलेको तर सक्यो यति नै। त्यो अस्ति अहिले मैले खाएर आधी टुक्रा राखेको थिएँ, त्यो पनि रहिराखेको रहेछ।
खोइ दिदीलाई चाहिँ?
के?
उहाँ एक थाल बसिरहेको।
होइन हौ।
के?
चाउमिन।
हो, यहाँ मेरो एक थाल छ।
यहाँ बस्नु साथी।
थुक्पा ल्याएको छु।
त्यसो त खानुहुन्छ?
जे खान्छ खानु, नखाने त होइन। माछा भैँसी र सुँगुर खाँदैन, अरू खानेकुरा जे, तर सधैँ त्यो एकदम एकदम चाहिँ खानु मान्दैन त्यो चिज।
दाँतले हुन्छ चपाउनु
यति धेरै दाँत छ, 6 दाँतै दाँत छ।
थोते होला तर
दुख्छ भन्छ,
कुनै कुनै चिज
दाँत दाँत।
भरे दाँत दुख्यो भन्छ, अहिले आँखा दुख्यो भन्दैछ, अस्तितिर पनि दाँत दुख्यो भन्दैछ।
दाँत त हाम्रै त दुख्छ नि।
कति वर्ष जेठो फुपा सबभन्दा?
10-12 वर्ष।
दिदी चाहिँ कति सालको?
मर्दैछ।
हाम्रो बुवाभन्दा चाहिँ 1 वर्ष कान्छी हुन्छ।
म कान्छी फुपू र फुपा नि त त्यस्तै हुनुहुन्छ नि, 12 वर्ष तपाईँको बिचरा फुपू नै कति।
त्यत्रो जेठो हुनुहुन्छ फुपा?
29 साले र 15 साले 14 साले।
दिदी बहिनीमा सबैभन्दा झन् अगाडि हेर्दा हेर्दै हो नि अचम्म न।
मेरो नानीको उयसमा
रुने छेउमा
बिमारले चाहिँ किस भेटाएको रहेछ क्या त्यति बेला।
त्यो त कस्तो दुब्लाउनु भएको थियो नि, सुगरले भन्नुभयो। तर त्यति बेला नै भित्रभित्रै उ भइसकेको रहेछ।
खानै छैन कस्तो रोगै पत्ता नलागेको नि यतातिर, काठमाडौँ लगेर मात्रै पत्ता लागेको नि।
त्यहाँबाट त्यहाँदेखि आएर मात्र आएर काठमाडौँ गएको, लु क्यान्सर अपरेसन भनेर एकैचोटि त्यसो मारेर
काठमाडौँमा पनि।
मर्ने बेलामा त इन्डियातिर भएको थिएन, त्यहाँ गर्नु भनेको अरे बिग्रेको रहेछ, पहिल्यै बिगारेको रहेछ भन्दैछ।
बेला
पिरो कम्ती भयो नि तिमीहरूलाई,
पिरो भयो, पिरो भयो
वाइफाईमा आउँछ।
टाउको पिरो खाने
पिरो भयो, पिरो भयो।
होटलमा चाहिँ यत्रो धेरै चाउमिन दियो भने खानु नै सकिँदैन, घरमा चाहिँ एक थाल पनि खानु सकिन्छ। को
होटलको धेरै चिज हालेको हुन्छ नि त, मसला बेसी हुन्छ नि त।
अम्मान।
उसले त अमन हुने गएको होला।
त्यो अजिनाहरू भयो, के केहरू भयो, मसलाहरू कति हाल्छ जान्छ। तर अलिअलि क्या बाछा चाहिँ रुचि पो हालेको थिएँ,
ए छोडेको
3 बज्यो।
बाबातिर पनि खान्छु भन्छ।
अनि दिदीलाई फोन गऱ्यौँ कि घरमै हुनुहुन्छ भनेर। कसलाई?
यो अगाडिको ढोका चाहिँ के भएको थियो त्यस्तो?
त्यो टाँसेको हुँदो रहेछ नि त, अनि घाम र पानीले भेटेर जाने ठुलो जान्छ।
घाम र पानीले त जान्छ, तर कति छिटै गर्छ, पानीले त भेट्नै हुँदैन।
पानी पनि आयो, घाम अब पछिको घाम कस्तो हुन्छ सबै यति बेला त घाम आउँछ हो।
काठको बनाएको छैन ज्योतिदिहरूको जस्तो ढोका त ज्योतिहरूको क्या, अलिक सानो क्या ज्योतिहरूको, अलिक ठुलो।
काठकै हुनुपर्छ। होइन सानो हो, जो त्यो ठुलो छ, धेरै ठुलो पनि फेरि उयो हुँदो रहेछ, झुन्डिँदो रहेछ र भुइँ कोर्ने हुँदो रहेछ क्या। कि त डबलवाला ढोका बनाउनु पर्यो।
प्लास्टिक गइहाल्यो नि, पर पर कुटेर राम्रै ढ्याङ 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 मलाई पनि च्यात्तै खाइदिँदो रहेछ।
यो त पानीले भेट्नै हुँदैन, घामले भन्दा पनि। घामले पनि पटपट उकिन्छ क्या, तर पानीले चाहिँ छुइसकिसक्दा गयो।
पहिला कहाँ त्यस्तो त्यो टाँसेको कहाँ हो जस्तो लागेर म त होइन पो भन्थेँ।
जुन ल्याउनु भएको
त्यस्तैमा गएर अरू घरको माथिको दुईवटा दुईवटा तिनवटा यहाँको त्यो छ पाँचवटा
काठको जस्तो त हुँदैन राम्रो।
38,000 कि कति लगाएर ल्याएको अन्त सबैलाई
यो ढोकालाई ए कतिवटा
माथिको तिनवटा दुई चारवटा पाँचवटा रहेछ। गइ त गयो, अनि फेरि नि अब के त्यसलाई ब्याङ्क दिनु खोज्नु, आफ्नै कमजोरी त अब हावा अब घाम पानी सबैले भेटाइराखेको छ है,
दिन्छ होला नि त
घाम पानीले भेटाउनु भएन नि ग्यारेन्टी त।
के भन्नु।
यो त पानीले भेटायो कि गइहाल्छ क्या अब प्लाइवुड
भन्दाखेरि त्यसरी दिएको रहेछ, घाम पानी नभेटाउनु भनेर दिएको रहेछ।
अब त्यो आफैले जान्दा पनि अनि त्यसरी घाम पानीले भेटाइराखेको छ, अनि के भन्नु पनि के भन्नु, नभेटाएको ठाउँमा राम्रै छ, नभेटाएको ठाउँमा राम्रै छ हो, त्यस्तै रहेछ।
त हेरेरै थाहा पाइहाल्छ।
म त कहाँ यसरी काटेको होला जस्तो लाग्थ्यो, काठकै त्यस्तो उयो बनाएको होला भन्थेँ।
राम्रो होइन प्लाइवुडहरू।
घरमै थियो नि सफाको काठहरू, घरमा भन्दामा सफाको घरमै थियो नि बनाउनु लगाएको भए ऊ टोइलेटहरू
ए यो त चोरले एक बङ्गला भत्किन्छ पो होला।
सबै टाउको चिरिन्छ चिरिन्छ।
त उता त्यो सफाको बनाएको माथिको टोइलेट पनि, माथिको पनि टोइलेटहरूको
यस्तै राम्रो नि। काठ हुँदा हुँदै त किन ल्याउनु भएको त?
राम्रो ल्याएको अरे हौ, मालिक मालिकले त्यो
आफ्नो घरमा काठ छैन भने मात्रै ल्याउनु हो त।
काठकै डिजाइन गरेर ज्योतिहरूको जस्तो ल्याउनु।
हातले त्यतिकै उहिएर गइरहेको थियो कस्तो
कहाँ बेल बेल के घन्टी हो स्कुलको?
छैन।
भएको नि।
यहीँको कलेज कि बेग्लै हो? होइन, यही स्कुलको कलेज।
अन्त ग्राउन्ड त धारै गएको त नि।
अनि बिराती यहाँ त्यो त्यहाँ खेल्ने उफ्रिने छैन के हो
मलाई चलेकै छैन होला।
बिहान बेलामा आउने
अब गएको हामी
अन्त देखिहाल्नु भयो।
काकीहरू त भन्दै हेर्नु
यहाँ बाहिर जानलाई रेडी हुँदैछ। मेरो पनि जुत्ता ल्याउँ।
अब छोरा बुहारी आएको होइन दसैँमा, हो यसरी ढोकामा फोटो खिचेर यो आरी चाहिँ यहाँनिर अडेको रहेछ, उहाँ परिराखेको निकालिरहेको छ त्यही जस्तै।
फोटो त राम्रो देखियो।
पानी चाहिँ मोटरमा कि
उयो आउँछ धारा,
धारामा आउँछ?
धारा
धारा नै आउँछ। यहाँ कल छैन गाड्नु भएको?
यो धाराकै हो,
यहाँ त रातो आउँछ नि पानी।
अँ, कल छ नि, पर नि छ, छनु त यहाँ पनि छ होइन।
च्याप च्याप हुन्छ। यहाँ चाहिँ कस्तो आयो पानी?
आइरन ज्यादा भयो,
कलको पानी उस्तै रातो पुरा दही जस्तो
मधेसतिर आइरन ज्यादा हुन्छ नि त, पानी धेर भएछ यहाँ फुलमा।
रोक्नेहरूलाई क्या।
मरिहाल्छ। को खोर्सानी हो?
त्यहाँ हस्पिटलमा कहाँ राख्नु नि फेरि,
त्यही यहाँको डल्लै छ पोका पारेर बोकिराख्नु
अन्त लाँदा त हुन्छ नि है।
मर्छ, त्यहाँ राख्ने ठाउँै हुँदैन, त्यो लग्नु दिँदैन।
होस् त, लाँदा
होस् ल लाग्यौँ,
सोधै छैन, झोलामा हालेर एक ठाउँमा राखिराख्नु नि।
त्यहाँ कसले उडाइदिन्छ उडाइदिन्छ नि त्यत्रो हस्पिटलमा कुनामा।
त्यहाँ त ओइलिन्छ होला।
फेरि त्यो सफा गर्नेले कसको झोला पोका भन्छ, लगेर हालिदिन्छ।
अँ त्यहाँ वरिपरि भएको हस्पिटल वरिपरि सफा गर्छ नि। ल हामी चाहिँ लागौँ। यहाँभित्र चाहिँ के पसेको छ यो क्यामेरा?
यहाँ त खाली नै होला नि, यस्तो भ्वाङ्गै होला।
सिँढीबाटै निस्किने तिमीहरू त्यता गएर बस्ने, अँ बस्ने ठाउँ
त्यो त भित्रभित्र मात्रै रहेछ।
त्यो ढोकाले कति नराम्रो देखेछ।
अब काठकै बनाउन लाउनु।
काठकै पनि छ हौ अर्को, काठकै होइन अर्को, योभन्दा पहिला अर्कै ढोका ल्याएर लगाएको थियो होइन, राम्रो अरे यो लगायो हो।
अँ उहाँ बाथरुम अगाडि राख्नु भएको।
ए
अब फेरि त्यो उयोहरू टुकुलहरू लगाएकोला छ नि त, यो छ नि त, त्यो अब हामीले खोल्नु जान्दैनौँ, मिस्त्री नै चाहियो त्यो।
ए अलि लाउँछ राम्रै लाउनु पर्ने छ, अगाडि ढोका नि त मेन चाहिँ।
अनि अँ काट्नु पर्ने, फेरि अर्को लगायो नि, यो माथि छाना नलाउँदासम्म त्यही हो क्या।
ए माथि थोक रहेछ नि त नि।
अँ
अनि अगाडि खाना लाउनु नि?
यहाँ पर्छ अरे त, लाउँछ अरे त हौ।
ए हो।
अँ
तर त्यहाँ छाना लाउँदा चाहिँ बिच ग्यापबाट त पानी चुन्छ होला।
छाना लाउँदा फेरि अब अर्को अर्को नलगाउनु अरे, त्यही माथिकै खालको छाना लाउने अरे होइन, नभए त म अस्ति टाँसिदिइसक्थेँ।
अँ त्यस्तै।
उब्रेको टिनहरूको घरको पुरानो टिन कति छ।
ल ल